कैलालीको लम्कीबाट प्रकाशन भइरहेको लोक भिजन राष्ट्रिय साप्ताहिकको तेस्रो वार्षिक उत्सव आज एक कार्यक्रमका बीच सम्पन्न भएको छ। लोक भिजन साप्ताहिकका प्रकाशक लोकबहादुर देउबाको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि पत्रकार श्रवण कुमार देउबा रहनु भएको थियो। कार्यक्रममा पत्रकार लीलाजङ साई, देवानन्द नेउपाने, डम्बर बम ठकुरी लगायत जिल्लाका अन्य पत्रकारहरूको सहभागिता रहेको थियो। 3 वर्ष पुगेको अवसरमा पत्रकारहरूले सफलताको शुभकामना दिएका थिए।
धेरैले प्रस्तुत गरे, टिका टिप्पणी पनि गरे, तर अहिले लोकबहादुर देउबाले तेस्रो वर्षसम्म प्रकाशन, निरन्तर प्रकाशन गरेर चलाएर एउटा चुनौतीपूर्ण तरिकाले कोरोना भाइरसको कोभिडको सङ्क्रमण हुँदाखेरि, लकडाउन हुँदाखेरि पनि निरन्तर प्रकाशन गरेर यहाँसम्म पुर्याउनु भनेको एउटा धेरै चुनौतीका पहाडहरू पार गर्दै यहाँसम्म आइपुगेको हो। यसका लागि हामीले धन्यवाद पनि दिन चाहन्छौँ एउटा पाठकका तर्फबाट र हामी सहकर्मीका तर्फबाट बधाई पनि दिन चाहन्छौँ, किनकि तेस्रो वर्षसम्म उहाँले पार गर्नुभयो। पत्रकारिता गर्नु त्यसैमा चुनौती हो र पत्रकारिता यो ग्रामीण क्षेत्रमा पत्रकारिता पत्रिका प्रकाशन मिडिया सञ्चालन गर्नु भनेको अझ झन् चुनौती हो। विज्ञापनका स्रोतहरू, समाचारका स्रोतहरूदेखि लिएर त्यतिकै नै स्रोत साधनको कमीका बावजुद पनि उहाँले सञ्चालन गर्नुभयो। कतिपय ठाउँमा पत्रिका निकाल्छु भनेर मात्रै पनि हुँदैन, त्यसका लागि प्रेसहरू पनि त्यति पर्याप्त नहुनु, त्यसै गरी लेआउट गर्ने साधनहरू पनि नहुनु, त्यस्ता चुनौतीका बावजुद पत्रिका प्रकाशन गर्यो। उहाँलाई धन्यवाद दिएँ।
मिडियाको निकै विकास भएको छ। हाइवे क्षेत्रमा लम्की क्षेत्र भनेपछि अहिले जताकतै चर्चाको विषय बन्छ र यो क्षेत्रले व्यावसायिक र श्रमजीवी पत्रकारहरूको थुप्रै उत्पादन गरेको छ र गाउँ बस्ती समावेशमा रहेका टोलमा आवाजविहीनहरूका आवाजलाई जसको पहुँच छैन तिनीहरूको समस्याको पहिचान गरेर त्यहाँका सामाजिक मुद्दाहरूलाई, विकास परिवर्तनका मुद्दाहरूलाई यो क्षेत्रका सम्पूर्ण सञ्चार माध्यमहरूले अगाडि ल्याइरहेको छ। स्थानीय निकाय, प्रदेश सरकार, सङ्घीय सरकार, यहाँका राजनीतिक दल, सङ्घ संस्थालाई पनि खबरदारी गरिरहेको छ, सुनिश्चित गरिरहेको छ र विकास जनताको पक्षमा हुनुपर्छ, श्रमजीवीको पक्षमा हुनुपर्छ, यहाँको स्थानीय साधन स्रोतको सही सदुपयोग हुनुपर्छ। दिन प्रतिदिन लागु औषधमा युवाहरू फसिरहेका छन्, बालविवाह बढिरहेछन्।
साथै सम्पूर्ण साथीहरूलाई जुन विजयादशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै यस लोक भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
यो जमघट पनि म धेरै वर्षपछि लगभग राजधानी छिरेको पछि आज साथीहरूसँग फेरि रिन्यू हुने एउटा अवसर पनि जुरेको छ। यसको लागि म लोकभिजनलाई धन्यवाद दिन चाहन्छु। पत्रकारिताको सानो म कुरा गर्दाखेरि हामी गुणात्मक रूपमा अझै पनि केही कमजोरी, सङ्ख्यात्मकमा वृद्धि भए पनि गुणात्मक रूपमा हामी अझै पनि कमजोरी भएका रहेछन् भन्ने कुराहरू मैले अहिले पनि एउटा यो हाम्रै पत्रिका जुन पत्रिकाको वार्षिक उत्सव गरिरहेको छु, पत्रिकाको एउटा न्युजमा हेर्दाखेरि मैले अलिकति त्यो अवश्य अब गरेँ र साथीहरूलाई म यस्ता समाचार लेख्दाखेरि अलिकति ख्याल गरिदिनु होला भनेको थिएँ। मैले त्यसमा यो न्युजमा मैले अलिकति पोइन्ट मैले यो प्रकाशकजीलाई पनि भन्छु, यसमा युवकको मृत्युमा यो अराजक समूहको आक्रमण भनेको छ। हामीले कसैलाई अभियुक्त भन्न मिल्छ, अपराधी भन्न मिल्दैन। यस्ता कुरालाई अलिकति ख्याल गरिदिनुलाई कानुनी रूपमा हामीले भोलि अडचन आउन सक्छन्। यो मेरो सुझावको रूपमा ल्याइदिन म लोकभिजनलाई अनुरोध गर्दछु। र त्यसै गरी यस पत्रिकाको प्रगतिको कामना गर्दै यो ढिलै भयो भने दसैँ र आउँदै गरेको दीपावलीको शुभकामना दिन चाहन्छु। र पुनः पनि यो साथीहरूसँग भेटघाटको सम्पर्क जुटाइदिनु भयो, मेरो कमेन्टलाई अन्यथा नलिनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र त्यसकारण म आज फेरि पनि लोक भिजन राष्ट्रिय साप्ताहिकको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। बिदा हुन्छु, जय हिन्द।
र सँगै यो विजयादशमी गइसकेको छ, सँगै तिहारको पनि हार्दिक मङ्गल शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
क्षेत्रमा जुन भूमिका खेलेको छ त्यो एकदमै सराहनीय छ। यसले जुन एउटा समाजमा प्रगति विकासको लागि कलम चलाएको छ त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ र आगामी दिनमा पनि यस लोक विज्ञान राष्ट्रिय साप्ताहिक पत्रिकाको निरन्तर प्रकाशनको लागि म मेरो संस्थाको तर्फबाट शुभकामना दिन चाहन्छु। त्यसै गरी आउँदै गरेको दीपावलीको पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
सभाध्यक्ष गर्न चाहन्छु र तेस्रो वर्षसम्म आइपुग्दा लोक भिजन साप्ताहिक पत्रिका जुन ढङ्गले अगाडि बढिरहेको छ, आगामी दिनमा यसले अझै यसको चाहिँ पत्रिकाको गुणस्तरीयता वृद्धि होस् र यसले चाहिँ आगामी रूपमा अझै थप यसले चाहिँ उठान गर्नुपर्ने अथवा सामाजिक विकास र परिवर्तनका लागि यसले चाहिँ गर्नुपर्ने भूमिका अझै सशक्त रूपमा अगाडि जाओस्।
आजसम्म जुन तेस्रो वार्षिक उत्सवसम्म आइपुग्दाखेरि जसरी सफलतापूर्वक आउन सफल भयो, यसरी नै आगामी दिनहरूमा पनि यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस क्षेत्रका जनताहरूलाई सुसूचित गराउने कुरामा लोक भिजन राष्ट्रिय साप्ताहिकको अहम भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामना दिँदै र आउँदै गरेको शुभ दीपावलीको सम्पूर्ण।
जस्तै यो लोकभिजनलाई मैले भिजन भनेर एउटा डिजिटल उसबाट काठमाडौँबाट मेरो एउटा भाइ छ, यो जर्नलिस्टबाटै डिग्री गरेको व्यक्ति, अहिले भर्खरै लकडाउनले गर्दा घरतिर बसिरहेको छ।
सर पठाउनु
उहाँलाई मैले काठमाडौँबाट यसलाई चाहिँ अनलाइनमा चलाउने भन्ने कुराहरू भइरहेछ।
पठाउनु अरे, पठाउनु।
किनभने कैलालीबाट मैले साप्ताहिक मात्रै चलाउने भन्ने कुराहरूले गर्दा काठमाडौँबाट उहाँले चलायो भने सँगसँगै दुइटैलाई मैले चलाउने भन्ने कुरा प्रक्रियाहरू सबै भइरहेछ अगाडि।
चिसो पनि ल्याउनु।
र यो कुरा पनि उहाँले नै गर्नुहुने हो कसरी के भन्ने कुरा विगतदेखि मलाई भनिराख्नु भएको छ र यसको प्रोसेस पनि भइरहेछ।
पठाउँदै मोजा पनि ल्याउने भन्ला।
सम्पूर्ण हामीले ल्यापटपदेखि कम्प्युटर किन्ने कुराहरूमा पनि भइरहेछ।
ल।
र विगतको दिनमा के थियो भने लोक भिजन साप्ताहिकसँग जो दिनमा मैले प्रकाशन गरेँ मसँग आफूसँग एउटा कम्प्युटर पनि थिएनन्, अपरेटर पनि थिएनन् र कुनै पनि चिज मसँग नभएको बेला मैले एक वर्ष त त्यसरी नै धकेलेँ। अहिले पनि मसँग आफ्ना केही साधनहरू जुटेका छन् र यसको अफिस पनि तपाईँको मोतीपुर चौकी अगाडि नै अफिस छ। हाइवे मिडिया प्रणाली र लम्की एफएमको सँगै त्यही भएको घरमा एउटा कोठामा यसको सानो अफिसमा छ। र म फेरि पनि के भन्न चाहन्छु भने यहाँ मेरो निम्तनालाई यो लोक भिजन साप्ताहिक पत्रिकाको तेस्रो वार्षिक उत्सवको निमन्त्रणालाई स्वीकार गरेर धनगढीदेखि यो हाइवे क्षेत्रका सम्पूर्ण मुसरिया, चौमाला, अतरिया र यो जोशीपुर, भजनी, टिकापुरका सम्पूर्ण चिसापानीसम्मका सम्पूर्ण यो क्षेत्रका सञ्चारकर्मी मित्रहरू यहाँ आइदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिँदै र लोक भिजन साप्ताहिक पत्रिकाको तेस्रो वार्षिक उत्सव यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्ते।